नमस्ते सम्पूर्ण हाम्रो इन्सुरेन्स कर्मी साथीहरू। आज इन्सुरेन्स अभिकर्ता साथीहरूमा जुन इन्सुरेन्सको एउटा अवेरनेस लिएर जब मार्केटमा गइराख्नु भएको छ, विभिन्न कम्पनीहरूको चाहिँ इन्सुरेन्सहरू चाहिँ हामीले बेचिरहेका छौँ र नेपालमा आज इन्सुरेन्स अभिकर्ता, व्यावसायिक अभिकर्ताको चाहिँ अत्याधिक खाँचो जरुरी छ। किनभने आज इन्सुरेन्स चाहिँ आज नेपालमा आम मान्छेहरूले बुझिराखेको छैन र यसलाई बुझाउनु पर्ने चाहिँ एउटा अभिकर्ताको दायित्व हो र एउटा असल अभिकर्ता भएर असल तपाईँ अभिकर्ताको रूपमा चाहिँ गाउँमा गयो र राम्रोसँग ट्रेनिङ लिएर राम्रोसँग चाहिँ एजुकेसनहरू डेभलप गरेर चाहिँ अभिकर्ताहरूमा यदि डेभलप भएको कन्डिसनमा आम मान्छेहरू चाहिँ सहजीकरणले बिमा बुझ्न सक्नेछन् र यसलाई बुझाउनु जरुरी छ। र यसमा हामी जब व्यावसायिक रूपमा चाहिँ अभिकर्ताको रूपमा काम गर्छौँ भने यसमा अत्याधिक सम्भावना छ, अत्याधिक तपाईँको चाहिँ इन्कमको बाटो हामीले जोड्न सक्छौँ र अत्याधिक हामीले इन्कम गर्न सकिन्छ। र विशेष त हामीले इन्सुरेन्समा अब इन्सुरेन्स जीवन बिमाको व्यवसायमा हामी जब लाग्छौँ भने हामीले एउटा निरन्तरता चाहिँ दिइराख्नुपर्छ र कन्टिन्युटी दिइराख्नुपर्छ। र नेपालमा आज तपाईँको एउटा छोटो समयमा इन्सुरेन्सले राम्रो फड्को मारिरहेको अवस्था छ र यसमा अझै हाम्रो सम्भाव्यता अझै धेरै छ र धेरै मार्केट खाली छ, धेरै मान्छेहरूले जीवन बिमा गर्न बाँकी छ र धेरै मान्छेहरूलाई जीवन बिमा गराउन सकिन्छ। यो पाटोमा हामीले हेऱ्यौँ भने आज इन्सुरेन्समा हामीले अत्याधिक सफलताहरू, हामीले धेरै नसोचेका सफलताहरू र नसोचेका चिजहरू हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ र यसमा चाहिँ निरन्तरता र कन्टिन्युटी दिनु जरुरी छ र कन्टिन्युटी दिँदा दिँदै हामीले जीवनमा धेरै सफलताहरू र सफल सहयोगहरू गर्न सकिन्छ। र एउटा असल अभिकर्ता हुनका लागि हामीले सबैभन्दा सुरुमा त हामी चाहिँ इन्सुरेन्सको बारेमा बुझ्नुपर्छ। इन्सुरेन्स के हो, इन्सुरेन्सले हामीलाई के कुरा दिन्छ र बचत गर्ने बानीका कुराहरूदेखि लिएर तपाईँको चाहिँ सुरक्षाको कुराहरूलाई चाहिँ हामीले जोड्नु जरुरी पर्छ। र जब जोडिसकेपछि उहाँहरूलाई राम्रोसँग बुझाइसकेपछि इन्सुरेन्स उहाँले गर्नुहुन्छ र इन्सुरेन्स गरिसकेपछि पनि उहाँलाई निरन्तर फलोअपमा, निरन्तर कन्टिन्यू उहाँसँग चाहिँ कन्ट्याक्टमा बसिराख्नुपर्ने हुन्छ। उहाँलाई विभिन्न आवश्यकता पर्न सक्छ, कहिले क्लेमको कुरा हुन्छ, कहिले तपाईँको लोनको कुराहरू हुन्छ, कहिले प्रिमियमको भर्ने कुराहरू हुन्छ। भनेपछि एउटा अभिकर्ताले एउटा मान्छेलाई जीवन बिमा गराइसकेपछि सपोज 15 वर्ष अथवा 20 वर्षसम्म बिमा गरिसकेको छ भने चाहिँ त्यो अभिकर्ता चाहिँ उहाँसँग तपाईँको 10 देखि 15 वर्ष कन्ट्याक्टमा रहिरहनुपर्छ। किन त भन्दाखेरि अभिकर्ताले नै गर्दाखेरि जीवन बिमा व्यक्तिले गर्ने हो र जीवन बिमा गराउँदाखेरि अभिकर्ताले एउटा मान्छेलाई चाहिँ कन्टिन्यू उसको घरमा सेवा दिइराख्यो भने अर्को साल अर्को नयाँ एउटा व्यक्तित्व जन्मिरहेको हुन्छ, नयाँ व्यक्ति भइराख्नु भएको हुन्छ, त्यहाँ चाहिँ एउटा चाहिँ जीवन बिमा प्लस हुँदै जान्छ। र जस्तै त्यहाँनिर इन्कमको बाटो बढ्न सक्छ त्यहाँनिर, अथवा अलिकति इन्कम सोर्स बढिरहेको हुनसक्छ। सपोज एउटा मान्छेले आज 10 लाखको बिमा गर्न सक्ने मान्छे आजको 5 वर्षपछि उसको इन्कम बढेर उसले चाहिँ पचासौँ लाखको बिमा गर्न सक्छ र त्यहाँ तपाईँको चाहिँ अभिकर्ताको प्लस हुन्छ। र अभिकर्ता व्यवसायमा हामी जब लाग्छौँ भने यो निरन्तरताको व्यवसाय हो, कन्टिन्यू गरिराख्नुपर्छ। एटलिस्ट हामीले किन कुनै पनि बिमा गराउँदाखेरि एउटा व्यक्तिलाई 15 वर्षको पोलिसी बेचिराख्दा भन्दा तपाईँको 15 वर्षको एउटा चाहिँ यो चाहिँ बिजनेस पोलिसी हो र कन्टिन्यू हामीले त्यसलाई चाहिँ निरन्तरता दिनु जरुरी पर्छ। र अभिकर्ताहरू रिसाउनु हुँदैन। अभिकर्ताहरू चाहिँ एउटा सही सकुशल रूपमा जस्तो अवस्थामा पनि ऊ चाहिँ हाँस्न सक्नुपर्छ, उसले चाहिँ व्यक्तिहरूलाई बुझाउनुपर्छ र धेरैको घर घरमा धेरैको मा बोला भेट्नुपर्ने अवस्थाहरू हुन्छ। यसमा चाहिँ अभिकर्ताहरूले निरन्तर लागिराख्नुपर्ने अवस्थाहरू हुन्छ र यदि यसरी लागिराख्ने हो भने तपाईँको चाहिँ 100% जस्तै तपाईँको फुल टाइमर अभिकर्ताको रूपमा काम गर्ने हो भने आजको डेटमा धेरै सफलताहरू अभिकर्ताको रूपमा देखिन्छ र संसारमा हेर्ने हो भने धेरै चिजहरू चाहिँ अभिकर्ताहरूले चाहिँ एचिभमेन्टहरू गरिरहेको अवस्था छ र तपाईँ हामी पनि राम्रोसँग एचिभमेन्ट गर्न सकिन्छ र साँच्चै नै हामी अभिकर्ता भएर काम गर्ने हो भने र फुल टाइमर अभिकर्ता भएर काम गर्ने हो भने, व्यावसायिक रूपमा चाहिँ बिमा व्यवसायमा लाग्ने हो भने साँच्ची नै तपाईँ हामीको सोच सपनाहरू पुरा गर्न सकिन्छ।
तपाईँ हाम्रो सपना के हो? राम्रो एउटा घर, राम्रो गाडी र एउटा राम्रो फ्यामिली र आर्थिक फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम। भनेपछि अभिकर्ता व्यवसाय भनेको चाहिँ तपाईँको कुनै पनि टाउन बाउन्ड्रीमा हुन्न, तपाईँको चाहिँ फ्रीमा व्यवसाय गर्न सकिन्छ। कुनै एउटा टाइम, यो टाइम, यो टाइम यति भन्ने हुँदैन, 10 to 4 भन्ने ड्युटी नै हुँदैन। यो तपाईँको जहाँ पनि तपाईँको बोलीको कुरा हो। तपाईँले व्यवसाय गर्दाखेरि तपाईँको बोलीमा भर पर्छ। जति धेरै बोल्न सक्नुहुन्छ, जति तपाईँको चाहिँ साथीहरूलाई चाहिँ मनसायित रूपमा खुसी बनाउन सक्नुहुन्छ, त्यो त्यहाँनिर तपाईँले चाहिँ त्यो व्यवसाय, तपाईँ यो व्यवसाय फस्टाउन सक्छ। र जुन व्यवसायमा तपाईँको कुनै पनि टाइम बाउन्ड्री छैन, जतिखेर गर्छु भन्दा पनि पायो। र तपाईँलाई यति पनि यति व्यवसाय गर्नुपर्छ भन्ने पनि छैन, टार्गेट पनि तपाईँलाई छैन। तपाईँ जति गर्न सक्नुहुन्छ त्यति एचिभमेन्ट गर्न सक्नुहुन्छ। यहाँ कुनै फिक्स छैन। जस्तै तपाईँको चाहिँ 10,000 अथवा 20,000 अथवा 50,000 अथवा 1 लाख, 5 लाख, यो तपाईँलाई कुनै लिमिट छैन। एकै दिन पनि तपाईँले चाहिँ व्यवसाय हो, एकै दिन पनि तपाईँले दसौँ लाख रुपियाँ पनि कमाउन सक्नुहुन्छ, एकै दिन अथवा महिनौ दिन पनि तपाईँले नकमाउन सक्नुहुन्छ। तर निरन्तरता दिन सक्नुभयो भने यो व्यवसायबाट, यो अभिकर्ता पेसाबाट तपाईँ हामीले ठुलोभन्दा ठुलो सफलता, ठुलो ठुलोभन्दा ठुलो धनराशि घरभित्र भित्राउन सक्छौँ। र भित्राइराख्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई एउटा सर्भिस सेवा दिएर उहाँहरूलाई चाहिँ खुसी बनाएर, उहाँलाई चाहिँ सन्तुष्टि बनाएर, उहाँको उसलाई पोलिसी मजाले बुझाएर बेच्न सक्यौँ भने साँच्चै नै तपाईँ हामीले यो व्यवसायबाट, यो व्यवसायमा लागिराख्दाखेरि अरू व्यवसायभन्दा यो सहजीकरण छ। जस्तै कुनै पनि व्यवसायमा तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ र त्यो व्यवसाय गरिराख्दाखेरि तपाईँको चाहिँ इन्भेस्टमेन्ट हुन्छ, त्यसपछि तपाईँले टाइम इन्भेस्ट गर्नुपर्छ, कुनै पनि व्यवसायमा नलेज पनि इन्भेस्ट गर्नुपर्छ। भनेपछि त्यो सबै व्यवसाय इन्भेस्ट गर्दा गर्दै कहिलेकाहीँ तपाईँको चाहिँ असफल हुन्छ। तर आज हाम्रो अभिकर्ता व्यवसायमा इन्भेस्ट भनेको नो, जिरो इन्भेस्टमा स्टार्ट गर्न सक्नुहुन्छ। मात्र तपाईँको टाइम र नलेजलाई इन्भेस्ट गर्दाखेरि तपाईँ हामीले धेरैभन्दा धेरै सफलता एचिभमेन्ट गर्न सकिन्छ। साथसाथै यहाँ तपाईँ एक्लै रहनुहुन्न, यहाँ टिममा हुनुहुन्छ। टिमबाट तपाईँले पनि सफलता लिन सक्नुहुन्छ। जस्तै तपाईँ सफल अभिकर्ताको रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले नयाँ नयाँ साथीहरूलाई तपाईँले अभिकर्ताको क्रिएट गरेर, अभिकर्ता बनाएर त्यहाँबाट पनि तपाईँले चाहिँ एउटा टिमबाट, टिम भोलमबाट पनि एचिभमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँ हामीले अभिकर्ताको व्यवसायमा लागिराख्दाखेरि तपाईँ हाम्रो राम्रो एचिभमेन्ट, टिमको एचिभमेन्ट हुन्छ। र आज आम नेपालमा अभिकर्ता साथीहरूमा यो छैन कि व्यावसायिक साथीहरू चाहिँ कमी हुनुहुन्छ, जसले गर्दाखेरि आज मार्केटमा पनि के भइरहेको छ भन्दाखेरि अभिकर्ताको एउटा खोजी भइरहेको छ, अभिकर्ताहरूको सकुशल सफल अभिकर्ताको खोजी भइरहेको छ। र आउनुहोस्, हातैमाला गरौँ र सक्नुहुन्छ अभिकर्ता बनेर तपाईँ हामीले एचिभमेन्ट राम्रोसँग राम्रो इन्कमको एउटा स्टार्टमेन्ट, राम्रो एउटा फ्यामिली, राम्रो एउटा चाहिँ सिस्टममा अगाडि बढाउन सक्नुहुन्छ। धन्यवाद, नमस्ते।